नमस्ते। अनि म तपाईँहरूलाई विशेष गरेर अनुरोध गर्दछु, तपाईँहरूभन्दा पनि म सेक्युरिटी फोर्समा को टपमा हुने जस्तो आइजिपी पुलिस अथवा सशस्त्रको अनि प्रधान सेनापतिज्यूलाई म के अनुरोध गर्दछु भने, तपाईँहरू सेक्युरिटीमा धेरै ज्ञान छ, मलाई थाहा छैन कति सेक्युरिटीबारे पढ्नु भएको छ के छ, धेरै थोरै छ। तपाईँहरूको प्लान अनुसार तपाईँहरूले देशमा कुनै पनि ठाउँमा आन्दोलन अथवा डेमोन्स्ट्रेसन अथवा गेट टुगेदर हुँदैछ भने तपाईँहरूको हातमा छ, त्यसलाई कसरी ह्यान्डल गर्ने। र मलाई आशा छ तपाईँहरूको ज्ञान पनि छ, तर पोलिटिकल पार्टीको कुरा सुनेर तपाईँहरू आफ्नो विज्ञतालाई युज गर्नुहुन्न भने एक दिन यो देश त खरानी हुन्छ हुन्छ, त्यो खरानीको थुप्रोमा तपाईँको खरानी पनि थपिन्छ। त्यस कारणले म तपाईँहरूलाई हात जोडेर अनुरोध गर्दछु, 36 वर्षसम्म मैले पनि अध्ययन गरेको छु कसरी डोमेस्टिक भाइलेन्स हुन्छ र गृहयुद्ध कसरी हुन्छ भनेर, थुप्रै गृहयुद्धहरूमा सामेल भएको व्यक्ति हो। त्यस कारणले म तपाईँहरूलाई हात जोडेर अनुरोध गर्दछु, कुनै पनि मान्छेले अथवा कुनै पनि पार्टीले या कसैले पनि अर्गनाइज गर्दा कसरी त्यसलाई चाहिँ संयमता अपनाएर सफल तरिकाले उनीहरूको कार्यक्रम सकेर जाने वातावरण मिलाउने तपाईँहरूको हातमा छ, ज्ञान पनि थाहा छ। तर तपाईँहरू राजनीतिक पार्टीको कुरा सुनेर, राजनीतिक पार्टीहरू त विज्ञ छैन नि तपाईँ जस्तो सेक्युरिटीमा, त्यस कारणले तपाईँले चाहिँ त्यो राजनीतिक पार्टीकोहरूलाई सम्झाउन सक्नुपर्छ। किनभने यो देश रह्यो भने प्रधान सेनापति पनि आइजिपी पनि रहन्छ, यो देशै रहेन भने तपाईँ फेरि गाउँपछि जेनेरल, गाउँपछि आइजिपी, गाउँपछि प्रधान सेनापति हुन्छ जब गृहयुद्ध सुरु हुन्छ भने। त्यस कारणले म फेरि अनुरोध गर्दछु, राजनीतिक पार्टीको कुरा सुन्ने होइन, तपाईँहरूको विज्ञतालाई आधार गरेर तपाईँको सेक्युरिटी फोर्सहरूले सञ्चालन गर्नुहोस्। होइन भने तपाईँहरू पनि त्यो डढेर खरानी भएको देशमा तपाईँहरू पनि डढेर फेरि अलिकति खरानी थपिन्छ, त्योभन्दा अरू केही हुनेवाला छैन। त्यस कारणले म तपाईँहरूलाई हार्दिकताको साथ हात जोडेर अनुरोध गर्दछु। धन्यवाद।